दिनुपर्छ होइन, मजाले बजाउँदै गाउने। यो उमेरमा नगाए कहिले गाउनुहुन्छ? दाँत झर्दाखेरि लौरो टेकेर हल्लेर के काम हुँदैन नि होइन। तर जवान अवस्थामा चाहिँ प्रभुको महिमा गर्नुपर्छ। आमेन। अनि यो समय चाहिँ म क्वायरलाई दिन चाहन्छु, अनि उहाँहरूले केही गीतहरू गाउनुहुनेछ, अनि हामी उहाँ सँगसँगै मिलेर चाहिँ परमेश्वरको महिमा गर्नेछौँ। आमेन।
धन्यवाद। कसैले खेलेकै रहेछ। ल फेरि वान, अब लास्टचोटि ल, ओके ल है, 1 2 3। केटीको त आवाजै आएन। लास्ट ल, अब केटीको त आवाज आउँछ। 1 2 3। नहोला जस्तो लाग्यो, लजाएर हो कि के हो नि, ल ठिक छ, हुन्छ। हामी एउटा गीत गाउँ, हिजो हामीले गाएको गीत गाउँ स्वरै उचाली भन्ने गीतलाई हामी गाउँ है त, किनभने स्वर उचाल्नु पर्छ, त्यही कारणले गर्दा पनि मैले एक्सर्साइज गरेर आएको हो कि। अब चाहिँ यो स्वर चाहिँ निस्किनु पर्ने हुन्छ। आमेन। ओके, हामी यो गीतलाई गाउनेछौँ है त। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ नै महिमा, हाम्रो दुवै हातै उचाली। सबैजना उठौँ न है, उठौँ उठौँ, ओके उठौँ न है त। हामी बिस्तारबाट खडा हौँ है त, अलिकति जिउहरूलाई तताउँ। आजको दिन पनि हिजोको जस्तै अझै जोसिलो रूपमा प्रभुको नजिकमा हामी जानेछौँ। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। ताली। नाच्दै रमाउँदै घन घन मादल घन्क्याउँदै, हातै गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्क्याउँदै, मनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झर्का बजाउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झर्का बजाउँदै, हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। हालेलुया। है, ओके ल हुन्छ, यो गीतलाई पनि हामी गाउनेछौँ।
ताली बजाए तालमा ताल मिलाए, डाँडाहरू खुसी भए गीत गाए र रमाए, रुखहरू ताली बजाए तालमा ताल मिलाए, सहर खोला बग्यो छिरिमिरी झरी आयो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो, सिरिरी बतास चल्यो मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। हालेलुया। उनी येशूलाई किन रमाउने कारण उनी येशू हुनुहुन्छ। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर, उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। रमाउने कारण, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई महिमा होस्। पढिकन हामी आराधनातर्फ जानेछौँ। म तपाईँको बिचमा फिलिपी 2:5 5देखि 11सम्म पढ्न चाहे। यहाँ यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो र परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिसको जस्तै भएर आफूलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आमेन। किनभने उहाँ परमेश्वरले उहाँले यस्तो योजना बनाउनु भयो जो योजना उहाँको लागि होइन, तर हामीहरूको लागि, हामी मानिस जातिहरूको लागि। मानिसलाई जब सृष्टि गर्नुभयो, गर्दा उहाँले एकदमै सुन्दर उहाँ जस्तै, बाइबलले भन्छ है, उहाँ जस्तै बनाउनु भयो। तर उहाँ मानिस चाहिँ के भएपछि पापमा डुबेको। त्यो पापको कारणले गर्दा चाहिँ स्वरूप त्यस्तै भए तापनि तर हामी भित्री रूपमा चाहिँ हामी पापी भयौँ। त्यो पापबाट उठाउनुको निम्ति उहाँले एउटा यस्तो योजना गर्नुभयो, यस्तो योजना जो कसैले पनि गर्न मुस्किल छ, गाह्रो छ। उहाँले एकलौटी पुत्र, आफ्नो एकलौटी पुत्रलाई हाम्रो बिचमा पठाउनु भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजनाले आफ्ना आँखाहरू बन्द गर्नुहोस्, कसैले पनि नहेर्नु होला, आफ्नो आँखाहरू बन्द गर्नुहोस्। आफ्नो छेउमा भएको साथीहरूले के भन्छ, के गरेको छ होला, मलाई कसरी हेरेको छ होला, यो कुरालाई छोडिदिनुहोस् एकछिन, किनभने मानिस जब पापमा डुब्यो, परमेश्वरले यो योजना बनाउनु भयो। त्यो योजनाले नै आज तपाईँ हामी स्वतन्त्र भएका छौँ। हामी छुटकारा पाएका व्यक्तिहरू हौँ। उहाँको नजिकमा हामी जाउँ, किनभने उहाँ बाहेक हाम्रो अरू कोही पनि छैन। हामीलाई सहारा दिनुहुने, उहाँको अङ्गालोमा बाँध्नुहुने, हामीलाई हरेक अवस्था र परिस्थितिहरूमा हामीलाई हाम्रो साथमा रहिकन हामीलाई डोराउनु हुने, जसरी आमाले आफ्नो बच्चालाई आफ्नो काखमा राख्दछ, बाबाले आफ्नो हत्केलामा उसलाई सुरक्षा दिँदछ, त्योभन्दा पनि सुरक्षा, त्योभन्दा गाढो प्रेम परमेश्वरले हामी मानिसप्रति गर्नुभएको छ। त्यो प्रेमलाई आज हामी सम्झौँ, किनभने हामी संसारिक रूपको प्रेमलाई जब हेर्छौँ भने स्वार्थको प्रेम बाहेक अरू केही पनि छैन। तर परमेश्वरले हामीप्रति गर्नुभएको प्रेम, आफ्नो एकलौटी पुत्रलाई पठाउनु भयो ताकि हामीलाई सबै कुराबाट स्वतन्त्र गर्नलाई। परमेश्वरको र मानिस बिचको त्यो सम्बन्धलाई गाँस्नको लागि उहाँले एकलौटी पुत्र हाम्रो बिचमा पठाउनु भयो, जो नाउँ हो येशू, जो नाउँ हो येशू, जो येशूको कारणले नै आज हामी परमेश्वरसँगको त्यो मिलाप हामी भएका छौँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सबैले भन्नेछौँ, अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। हृदयदेखि भनौँ परमेश्वरलाई, अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन, अरू कोही छैन निष्कलङ्क पवित्र, एकमात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ।
येशूको नाउँमा घुँडा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले येशूलाई नै प्रभु हो भनी स्वीकार गर्नुपर्छ। नाउनको उच्च, येशू, नाउनको उच्च, नाउनको उच्च, ओ येशू, नाउनको उच्च येशू, किन येशू नाउँ उच्च, येशू नाउनको उच्च, उनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च। हृदयदेखि भनौँ, नाउनको उच्च। सबैजनाले आफ्नो स्वरमा नाउनको उच्च, नाउँ येशू। किन तपाईँ नाउँ येशू हुनुहुन्छ, अति उच्च, अति उच्च र अति उच्च हुनुहुन्छ। हो येशू, जो सिंहासनमा विराजमान हुनुहुने प्रभु, तपाईँ राजा, तपाईँ निष्कलङ्क, तपाईँ अति पवित्र हुनुहुन्छ। किनभने मानिसको त्यो पापलाई मेटाउँदा एउटा निष्कपट थुमाको आवश्यकता थियो। त्यो थुमा आज हाम्रो बिचमा येशू भइकन आउनुभयो र हाम्रो सबै पापलाई मेटाइकन हामीलाई स्वतन्त्र गर्नुभएको छ। किन मलाई खाँचो, किनभने त्यो अवस्था र त्यो परिस्थितिहरूमा हामीलाई खाँचो पर्ने उहाँ येशू हुनुहुन्छ। हामीलाई त्यो नयाँ आशा र नयाँ भरोसा र नयाँ चङ्गाई र मुक्ति दिनुहुने हामीलाई खाँचो छ। मसँग तपाईँ दोहोऱ्याउनुहोस्, मलाई खाँचो छ। मसँग भन्नुहोस्, मसँग खाँचो छ, मलाई तपाईँको खाँचो छ। भन्नुहोस्, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ। मलाई नयाँ आशा दिन, मलाई नयाँ भरोसा दिन, मलाई नयाँ चङ्गाई दिन र मलाई मुक्ति दिन मलाई तपाईँको खाँचो छ। हो येशू, हो येशू, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस् येशूतर्फ आफ्ना हातहरू।
दिलाउने उनी येशू। येशू पवित्र, पवित्र र अभिषिक्त येशू, पवित्र, पवित्र र अभिषिक्त येशू, तपाईँको नाउँ, तपाईँको नाउँ महझैँ मेरो जिब्रोलाई, तपाईँको आत्मा पानी झैँ मेरो आहार, तपाईँको वचन दियो झैँ मेरो पाउला, येशू प्रेम गर्छु, प्रेम गर्छु, येशू।
येशू।
साँच्चै नै प्रभु, तपाईँ येशू हुनुहुन्छ, पवित्र अभिषिक्त। तपाईँको नाउँ मह झैँ हाम्रो जिब्रोमा, तपाईँको आत्मा पानी झैँ हाम्रो जीवनमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। आज तपाईँको त्यो प्रेमको कारणले गर्दा नै यतिका तपाईँको जवान जवानहरू एकसाथ भइकन तपाईँलाई आराधना दिन पाएका छौँ। त्यो आराधनाको भेटीहरू तपाईँको नजिकमा दिन सकेका छौँ। प्रभु, तिमीलाई धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको उपस्थितिको लागि पनि तिमीलाई धन्यवाद दिन्छौँ। यहाँ बिचमा भएको सबैजनाको त्यो हृदयमा तपाईँले राज्य गर्नुभएको छ, तपाईँले छुनुभएको छ, हामी त्यो विश्वास हामी गर्छौँ। प्रभु, तिमीलाई धन्यवाद सबै कुराको लागि, सबै आदर भक्ति महिमा प्रभु तिमीलाई चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बसिदिनुहोस्, यो समय हामी जिम्मा।
हुन्छ, हाम्रो आराधना समूहलाई हामी ताली बजाएर हामी धन्यवाद।